नमस्कार साथीहरू, स्पोर्ट्स नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली महिला क्रिकेट टोली शनिबार दिउँसो ऐतिहासिक विश्वकपमा सहभागी हुनका लागि मलेसिया प्रस्थान गरेको छ। गत नोभेम्बरमा युएईलाई हराउँदै आइसिसी U19 महिला टी20 विश्वकपमा छनौट भएको नेपाल त्यसमा सहभागी हुन शनिबार मलेसियातर्फ उडेको छ। विश्वकपमा सहभागी हुने टिमलाई शुक्रबार काठमाडौँमा नेपाल क्रिकेट सङ्घले एक कार्यक्रमका बीच बिदाई गरेको थियो। खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका सचिव पारस खड्का, उपाध्यक्ष रोशन सिंह र महिला सिनियर टिमकी कप्तान इन्दु बर्मालले शुभकामना दिँदै खेलाडीलाई बिदाई गरेका थिए। विश्वकपमा सहभागी हुनका लागि पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा भएको छ। टोलीको उपकप्तानमा सोनी पाख्रिन र प्रशिक्षकमा महेश प्रसाद रिजाल छन्। जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने आइसिसी U19 महिला टी20 विश्वकपमा 16 टिमको सहभागिता छ, जहाँ 4 समूहमा 16 टिमको विभाजन गरिएको छ। नेपाल समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँगै छ। महिला क्रिकेट इतिहासकै पहिलो विश्वकप खेल्न सबै खेलाडी उत्साहित देखिएका छन्। कप्तान पूजा महतोले पनि विश्वकै ठूलो स्टेजमा राम्रो प्रदर्शन गर्ने उत्साहित रहेको बताइन्। हामी सकारात्मक सोच राखेर प्रतियोगिता बेस्ट दिने प्रयास गर्नेछौँ, पूजाले भनिन्। टिम कप्तानको जिम्मेवारी दिएकोमा क्यानलाई धन्यवाद व्यक्त गर्दै सहयोग गर्नेप्रति कृतज्ञ भएको उल्लेख गरिन्। आइसिसी U19 T20 world कपको 4 समूहमध्ये नेपाल समूह डीमा छ। हरेक समूहमा 4 टोली रहनेमा नेपाल रहेको समूहमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। अस्ट्रेलिया र बङ्गलादेश तुलनात्मक रूपमा नेपालभन्दा बलिया छन्। स्कटल्यान्ड भने नेपाल जस्तै छनौट चरण पार गरेर आएको टिम हो। त्यसकारण नेपालका लागि स्कटल्यान्ड केही सहज प्रतिद्वन्द्वी हो। सबै टिमबाट शीर्ष 3 टोली सुपर 6 चरणका लागि अगाडि बढ्नेछन्। त्यसकारण एक खेल जितेमा पनि नेपाल अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना छ। नेपालले विश्वकप अघि वेस्टइन्डिज र युएसएसँग अभ्यास खेल खेल्नेछ। वेस्टइन्डिजसँग जनवरी 13 मा खेल्नेछ भने अमेरिकासँग जनवरी 15 मा खेल्नेछ। नेपालले जनवरी 18 मा बङ्गलादेशसँग पहिलो खेल खेल्नेछ। यस्तै जनवरी 20 मा स्कटल्यान्डसँग र जनवरी 22 मा अस्ट्रेलियासँग खेल्नेछ। र हामी स्पोर्ट्स नेपाल युट्युब च्यानलको तर्फबाट पनि नेपाल U19 टिमलाई वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्नको लागि अग्रिम शुभकामना दिन चाहन्छौँ। र यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि स्पोर्ट्स नेपाल युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय देश, जय नेपाली खेलकुद।